हेलो साथीहरू, welcome back to my another vlog। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? हामी पनि एकदम आरामै छौँ, सन्चै छौँ होइन। अनि आज चाहिँ म बिहान उठ्ने बित्तिकै एकदम खुसी भएर उठेँ, किनभने आज चाहिँ घाम लागेको छैन बाहिर अनि शीतल छ कि, अनि यस्तो आनन्द आयो। नत्र अरू बेला चाहिँ मुखमा घाम आउँथ्यो क्या, तर आज चाहिँ शीतल छ होइन। घाम लागेन शीतल छ भन्ने भन्दाखेरि पनि खुसी लाग्ने दिन पनि आएछ। ल बिहान उठेर मैले चाहिँ खाजासाजा बनाइसकेँ, अब उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ। मैले चाहिँ कागती पानी बनाएको थिएँ, यो पनि खाइ भ्याउनु भएर रहन्छ। यो रेडी हुँदै हुनुहुन्छ, पहिला खानु पऱ्यो अनि त्यसपछि रेडी हुने हो नि त। खानु न, यो कागती पानी बनाइदिएछु आज मैले। अनि त्यसपछि ब्रेकफास्टमा स्याउ, त्यसपछि चिया, चियासँग बिस्कुट पनि हो है, फेरि चिया मात्रै चाहिँ होइन नि, चियासँग म्यारी बिस्कुट छ। म्यारी किन म्यारी बिस्कुट भन्दा किनकि तपाईँ म्यारिड हो, त्यही भएर म्यारी बिस्कुट होइन। म्यारी बाहेक सबै सिङ्गलले खाने बिस्कुट, यो म्यारी बिस्कुट चाहिँ म्यारिडहरूले मात्रै खाने बिस्कुट हो। पानी पर्छ भनेर न्युजमा चाहिँ आइरहेको थियो होइन, तर कति ठाउँहरूमा चाहिँ पानी पनि परिरहेछ। हामी बसेको ठाउँमा चाहिँ किन पानी पर्दैन हौ? गर्मीले कस्तो भइसक्यो यहाँ, पाकेर पनि त्यो आलु उसिनेर बोक्रा छेलिन्छ नि त्यस्तै भइसक्यो यहाँ। गर्मीले पानी पर्दैन त कति ठाउँमा चाहिँ पानी परेर है, कस्तो त्यो न्युजमा आइरहेको थियो नि त, बच्चाहरू पानीमा खेलेको, कस्तो मजाले ठुलै पानी परिरहेछ कि हाम्रोमा चाहिँ अलिअलि पनि पानी पर्दैन। यस्तो पानी पर्दैन हुन्थ्यो हौ, तर आकाश त उज्यालो त छैन, उज्यालो भन्नाले क्लियर त छैन। पानी पर्छ कि है, पानी पऱ्यो भने त उहाँको अफिस पनि छुट्टी हुन्छ होइन, उहाँलाई पनि रमाइलो हामीलाई पनि रमाइलो हुन्छ क्या पानी पऱ्यो भने। र म्यारिड मान्छेले म्यारी गोल्ड बिस्कुट खाँदै हुनुहुन्छ, तपाईँले खाने बिस्कुट चाहिँ यही हो, अब चेन्ज हुँदैन। मिठो छ? ब्यागमा बोकेर हिँड्नु भएको एक हप्ता भइसक्यो होला त्यो हाइड एन्ड सिक बिस्कुट। यसो अफिसमा कहिलेकाहीँ भोक लागेको बेलामा खानुहुन्छ भनेर हालिदिएको है, 10-15 दिन भइसक्यो होला त्यो ब्यागमा बोकेर जाने बोकेर आउने, के काम थियो? भोक लागेको बेलामा खानुहुन्छ भनेर पो हालिदिएको त, अनि त्यो बोक्दै ल्याउँदै गर्नलाई पठाइदियो होला तपाईँलाई।
खाने त्यो मिलाएर।
कहिले आउँछ त्यो तपाईँको त्यो बिस्कुट खाने दिन मिलाएर? 1 बजे खाना खाने हो नि त होइन। अनि मैले चाहिँ फलफुलहरू कति हालिदिन्छु के, 2-3 थरी फलफुल, केही स्याउ, सुन्तला, केरा, अनि त्यसपछि नट्सहरू हालिदिन्छु होइन। खाना खानुभन्दा अगाडि यसो भोक लागेर खानुहुन्छ भनेर फिर्ता आउँछ। अनि खाना सँगै सबै खाने होइन नि त, अनि खानाभन्दा अगाडि भोक लागेको बेलामा खानुहुन्छ भनेर पो हालिदिएको त। अनि आज चाहिँ अलिक मौसम शीतल छ होइन, मैले एक्सर्साइज नगरेको त टन्नै भइसक्यो, टन्नै। आज चाहिँ एक्सर्साइज गर्छु भनेर सोचिरहेको छु, एक महिनाभन्दा बढी भइसक्यो होला।
एक महिनाभन्दा बढी भयो, एक महिना कि 2 महिना?
अब फेरि जिउ दुख्ने होला, फेरि बल्ल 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 जिउ एक्सर्साइज गरेर जिउ अलिकति मेन्टेन भएको थियो, अब फेरि एक महिना बढी भइसक्यो एक्सर्साइज गर्न छोडेको, फेरि जिउ दुख्ने होला होइन। गर्मीले कस्तो प्यात्त पर्छ त, अनि कस्तो गाह्रो हुन्छ, सक्दै सक्दैन।
दुख्ने
मैले चाहिँ सक्दै सकिनँ अनि गरेकै छैन। आज चाहिँ अलिक शीतल छ, आज चाहिँ गर्छु। आफ्नो दिदीलाई चाहिँ मान्नै पर्छ है। आमामा बेलुका 11 बजी सुतेको भए पनि बिहान 5 बजे चाहिँ टक्क उठेर जगिङ, एक्सर्साइज, योगा सोगा सब गर्नुहुन्छ क्या।
5।
दिदी लास्टै एक्टिभ हो क्या है, तर जिउ चाहिँ हो। ल खाना पनि प्याक भयो, यो चाहिँ दही, त्यो तरकारी भयो, यो फलफुल भयो, त्यसको तल चाहिँ खाना र अचार छ। यसरी पठाइदिन्छु है, यसरी टन्न प्याक गरेर पठाइदिन्छु, फिर्ता लिएर आउनुहुन्छ। उहीँ हो खाना फिर्ता लिएर आउने मान्छे चाहिँ। आजै सबै सकाएर आउनु।
टाइम टाइम भइसक्यो।
कति भयो? 7:30 हुन लाग्यो। यो मैले 3-4 मिनट छिटो बनाएको छु यो घडी। 7:30 हुन लाग्यो, उहाँ चाहिँ ठ्याक्कै 7:30मा निस्किनुहुन्छ। छ गाह्रो छ, नेपालमा रमाइलो हुन्थ्यो 9:30 बजे निस्किँदा होइन, यतिखेर त सुतिरहनु भएको हुन्थ्यो तपाईँ नेपालमा त। 8 बजे उठेर 9:30 बजे अफिस स्टार्ट हुनेमा उहाँ जहिले पनि 35मा घरबाट, 30मा घरबाट हिँड्नुहुन्थ्यो, जहिले पनि 9:30मा घरबाट हिँडेर 10 मिनटमा उहाँ कहाँबाट सानेपाबाट उहाँ यहाँ नोइकाप आइपुग्नुहुन्थ्यो।
10 मिनट भयो नि।
कस्तो स्पिड हुन्थ्यो होला त्यो बाइकको। आमामामा के को पानी पर्थ्यो, यी एकैछिन पानी पर्ला जस्तो गरेको थियो, टिलिक्कै घाम चर्किसक्यो फेरि यतिका। ल जाने तपाईँ, अब जाने बेला भयो, टाटा टाटा बाई बाई। उहाँ जानुभयो, त्यसपछि चाहिँ मैले रुम मिलाएँ, चिटिक्क बनाइसकेँ। अनि पछाडिको त्यो डलहरू छ नि होइन, त्यो चाहिँ श्वेता दिदीले लिएर आइदिनु भएको। अनि मलाई चाहिँ एकदम मनपर्छ कि डलहरू, एकदम मनपर्छ कि। अनि यो साइजको भयो, अनि एकदम ठुलो साइजको डलहरू हुन्छ नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या। अनि रुममा बेडमा त्यो डलहरू सजाएर राख्छ नि, ठुलो डल राख्ने हो, मलाई चाहिँ त्यो एकदम मनपर्छ क्या। त्यही भएर एकचोटि यसो गफै गफमा कुरा गरेको थिएँ, अनि दिदीले चाहिँ लिएर आइदिनु भएछ। तिनवटा तिनवटा छ क्या, कस्तो राम्रो छ। यो फर्स्टको रेडवाला चाहिँ अझ राम्रो छ कि, किनभने कपाल सपाल भएको होइन, केटी कति राम्रो छ क्या, हेर्नुहोस् न है। अब एक्सर्साइज गर्छु म। आज चाहिँ मौसम अलिक शीतल छ, अघिसम्म चाहिँ अघि शीतलै थियो, अहिले चाहिँ फेरि घाम लागिसकेको छ। घरको सबै काम भ्यायो। आज चाहिँ मजाले एकदम डिप क्लिनिङ गरेँ मैले। मैले चाहिँ हप्ताको दुईचोटि चाहिँ डिप क्लिनिङ गर्ने गरेको छु कि, किनभने एकदम धुलो आउँछ कि यहाँ, एकदम धुलो आउँछ, किनभने साइड साइडमै कन्स्ट्रक्सनको काम भइरहेको छ नि त, त्यही भएर एकदम धुलो हुन्छ। अनि आज चाहिँ मजाले सबै पुस्ने बढार्ने सबै होइन, टेबलदेखि लिएर खाटहरूदेखि लिएर सब पुस्ने, बाथरुमदेखि लिएर सबै। अनि लुगा पनि थियो, अलिअलि लुगा धोएर सकेँ। अब आफ्नो पनि त यसो केयर गर्नु पऱ्यो होइन, सनस्क्रिन लगाउँछु, कपाल कोर्छु, अनि 9:45 भएछ, एकछिन बस्छु, अनि त्यसपछि खाना खान्छु। मैले चाहिँ सधैँ घर बस्दाखेरि बाटेर बस्ने गरेको छु कि, किनभने कपाल मेरो बाक्लो छ, लामो पनि छ, छोडेर बस्दाखेरि एकदम गर्मी हुन्छ। अनि सिल्की पनि छैन नि त, सिल्की भएको भए नि अलिकति सजिलो हुन्थ्यो। एकदम फ्रिजी छ, बाक्लो छ, कर्ली छ, अनि त्यही भएर एकदम इरिटेटिङ हुन्छ कि। अनि म त सधैँ बाटेर बस्छु कि सधैँ। सनस्क्रिन पनि लगाएँ मैले। अनि यो सनस्क्रिन चाहिँ यहाँको मौसमलाई अलिक ठिक नहुने रहेछ, किनभने अलिक चिल्लो निस्किन्छ फेसबाट। अनि तर मैले त मेरो फेसलाई यही सुट हुन्छ भनेर यही लिएर आएँ। बडी लोसनमा चाहिँ मैले नेपालबाट ल्याएको बडी लोसनहरू कुनै पनि काम लागेन, एकदम चिल्लो भयो कि त्यसले चाहिँ झन्। अनि यो दिदीले ल्याइदिनु भएको छ म्याक्सन, यो चाहिँ एकदम राम्रो छ। यो लाउँदाखेरि पनि शीतल हुन्छ, चिसो आउँछ क्या लाउँदाखेरि पनि। यो चाहिँ यहीँको मौसम अनुसार यहीँको मौसमलाई ठिक हुने लोसन हो कि यो चाहिँ शीतल हुन्छ, यो लगाएपछि चिसो हुन्छ। अनि मैले चाहिँ नुहाउँदै पछि लाउने गरेको छु, किनभने यहाँ चाहिँ एकदम ड्राई हुन्छ स्किन गर्मीले गर्दाखेरि। अनि यो लाउँदा चाहिँ शीतल पनि हुन्छ, अनि धेरै चिल्लो पनि हुँदैन कि, यसले चाहिँ ठिक्क मोइस्चर राख्छ स्किनलाई, यो चाहिँ ठिक्कको छ। अनि यो पनि दिदीले नै ल्याइदिनु दिनुभएको हो यो लिप बाम। मैले चाहिँ पपयाको SPF 30 भएको लिएर आएको थिएँ, त्यो चाहिँ यहाँको गर्मीले पग्लिँदो रहेछ, कामै नगर्ने रहेछ। अनि त्यही भएर दिदीले यो ल्याइदिनु भएको थियो। अनि त्यसपछि डिओड्रेन्ट पनि दिदीले ल्याइदिनु भएको छ, यो पनि म्याक्सन कम्पनीको, यो पनि एकदम राम्रो छ। यसले चाहिँ होइन अन्डर आर्म्सको डार्क कालो भएको हुन्छ नि, त्यस्तो दागहरू पनि हटाउँछ अरे क्या यसले। अनि शीतल हुन्छ यो लगाएपछि चाहिँ। त्यस यहाँ आउँदाखेरि चाहिँ हजुरहरूले एक दुईवटा होइन 6 महिनासम्मलाई पुग्ने लिएर आउनु भएपछि अनि यहाँको वेदर अनुसार सुट हुने यहीँ किन्दा हुन्छ कि क्रिमहरू, बडी लोसनहरू होइन। एकदम राम्रो छ कि यो, एकदम मौसम। मेरो चाहिँ यहाँ एकदम फुट्थ्यो कि ओठ एकदम फुट्थ्यो, पुरै पट पट भएर फुट्थ्यो कि। अनि यो लगाउन थालेदेखि चाहिँ मेरो ओठ फुटेको छैन।
Few moments later.
मलाई नि आजकल खाना खाएपछि यस्तो अल्छी लाग्ने भएको छ है, के गर्ने, म त एकदम अल्छी भएको छु दुबई आएपछि। खाना खायो, एकछिन बस्यो, काम पनि गर्छु भन त। अर्को च्यानल पनि छ नि त हाम्रो, अर्को च्यानलमा को लागि कन्टेन्टहरू पनि बनाउँछु दिनभरि। अनि एकछिन रेस्ट गरेपछि अनि त्यो च्यानलको लागि चाहिँ कन्टेन्टहरू बनाउन थाल्छु क्या म।
2 hours later.
आज चाहिँ मैले जाँगर चलाएर हलुवा पकाएर खाएँ साथीहरू है। आज चाहिँ मैले लगभग एक हप्ता जति भइसकेको थियो केही पनि होइन पकाउने जाँगर नचलेर यत्तिकै काचरा कुचरो खाजा खाएर बसिरहेको थिएँ कि आज चाहिँ हलुवा पकाएर खाएर पनि सकाइसकेँ आज चाहिँ कति छिटो। अनि आजको चाहिँ एकदम मिठो भएछ। मैले
2 hours later.
ल पति परमेश्वरज्यू पनि आइसक्नुभयो अफिसबाट, आएर होइन ढलेर अब चिप्स खाँदै हुनुहुन्छ। सुतेर चिप्स चाहिँ कसले खान्छ?
मैले।
तपाईँ मात्रै हो चिप्स सुतेर चिप्स खाने मान्छे हो, म त नखाने। I'm diet conscious. Diet गर्ने मान्छेले यस्तो खाँदैन।
एक महिना भइसक्यो जिम।
एक्सर्साइज पो गरेको छैन त मैले, खानेकुरा त बारिरहेको छु नि।
आलु हो नि कहिले?
के अरे अनि आलु पनि हो। अरे यसमा चाहिँ एउटा चिप्समा कति धेरै तेल हुन्छ, त्यो रिलहरू हेर्नु भएको छैन? एक्सपेरिमेन्ट गरेर देखाउँछ त, आगोमा डढाएर जलाएर अनि कति धेरै तेल निस्किन्छ एउटा चिप्सबाट। म त डायटमा छु, मैले एक्सर्साइज पो गरेको छैन तर खानेकुरा त बारिरहेको छु नि। दुब्लाउनुमा के अरे 80% खानेकुरा 20% मात्रै एक्सर्साइज हो क्या।
मेन त खानेकुरा हो, खानेकुरा मेन्टेन गऱ्यो भने मान्छे छिटो दुब्लाउँछ।
यस्तो भोजन तरकारी नखाने, मासु मात्रै खाने पकाएको।
त्यस्तो हो। ल म अब गएँ मेरो कुम्लो बोकेर। मेरो कुम्लो चाहिँ यो टिफिनको डब्बा। लबन खाने रे, लबन ल्याइदिनु पऱ्यो। लबन भनेको चाहिँ मोही है, मोही यहाँको मिठो हुन्छ। तर मैले नेपालमा हुँदा खासै धेरै मोही खान त्यति मन लाग्दैन थियो।
मैले
यहाँ चाहिँ मैले कति खाइरहेको छु। आम्मामा, त्यो तराईतिर त छुट्टै भइहाल्छ नि त्यो दही भडा रे,
यही हुन्छ त।
आलुमा त्यो आलुको झोलमा दही हाले आउँछ, दहीको झोल के, दहीको झोल।
दहीको झोल बाह्र हुन्छ, बाह्र बाह्र हुन्छ।
अचम्म अचम्म हुन्छ तराईतिरको तरकारी त, खाएको त छैन, देखाएको चाहिँ छु। ल म गएँ कुम्लो सुल्मो बोकेर। 6 बज्यो, छिटो भात पकाएर बस्यो भने बल्ल अनि तरकारी के अरे सेलाउँछ, खाने बेलामा ठिक्क हुन्छ। 8 बजे 8:30 बजे खानालाई ठिक्क हुन्छ यतिखेर पकायो भने, नत्र त सेलाउँदै सेलाउँदैन।
A few moments later.
पकाएर चाहिँ भ्याएँ मैले, खाना पकाएर भ्याइन्जेलसम्ममा पुरै पसिनाको बाढ आइसक्यो यहाँ, जिउैभरि फेसैभरि तप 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 पसिना चुहेर भिजेको छ यहाँ। ल अब म चाहिँ चेस खेल्न थालेँ। मलाई चाहिँ पहिला एकदम खेल्न आउँथ्यो स्कुल टाइममा है, अहिले चाहिँ चेस रुल्सहरू चाहिँ थाहा छ, तर पनि म हारिरहेको छु। मैले अहिलेसम्म कतिचोटि खेलेँ, 5चोटि खेलेँ होला, अहिलेसम्म हारिरहेको छु। उहाँले मलाई हराइराख्नु भएको छ। यसो वाइफसँग खेल्दैछु भनेर यसो हारिदिनु पनि छैन कि, तपाईँलाई लाज पनि लाग्दैन?
चेसमा कसरी हार्नु त?
हारिदिनुपर्छ नि यसो एक दुईवटा आफै अगाडि गएर के भन्छ नि त्यसलाई, सुसाइड, के सुसाइड, आत्मसमर्पण पनि गर्न सकिन्छ नि।
आएछ आराम। त्यसरी चेसको त दिमाग चेसको चेसमा हुँदैन,
हुन्छ, 5चोटि भयो मैले अहिलेसम्म हारेको, आज त म जितेरै छोड्छु।
चेसमा हार्नु। हेर हेर,
यो भात खाने बेलामा डालमोट चाहिँ कसले खान्छ है?
अनि कसले राखे यहाँ?
यहाँ
आफै राख्दैन यहाँ।
अनि त्यहाँ राखे पनि खाइहाल्नुपर्छ त, राखेछ भन्दैमा खानु खानु खानु, अब खान थालेपछि।
खान मन त थिएन, कोरियाले अगाडि खाइसक्यो टन्ने।
ल ल स्टार्ट गरौँ ल, तपाईँबाट स्टार्ट गर्नु ल।
ल म यहाँ चल्छु दुई स्टेप।
म दुई स्टेप चल्छु ल।
बाफरे। ल
के चाल्नु भयो है सुरुमै?
ऊँट।
अचम्मै। उठ उची उठ कि उचा उची, के भन्छ त्यो टङ ट्विस्टर आउँछ तपाईँलाई? उठ उची उठ कि उची उची। र यहाँ चेसमा ध्यान दिउँ अब। है है, म चाहिँ के सारौँ त होइन, के सारौँ त भन्दाखेरि ल यतै आउँछु ल जा, कहीँ जाने ठाउँै छोड्नु भएको छैन सुरुमै स्टार्टिङदेखि नै।
ल
ल आज पनि मैले हार्ने भए, यत्रो खाइसक्नुभयो 6-7वटा। आमै कस्तो हुनुहुन्छ है तपाईँ त। होइन यहाँ गेमको अवस्था यस्तो छ यहाँ,
सकिन्छ अब चाँडै।
त्यही भने उहाँको एउटा पनि खान पाएको छैन मैले, उहाँ मेरो त्यत्रो खाइदिइसक्नुभयो। यसो एक दुईवटा त खान दिनु न है। कस्तो हुनुहुन्छ तपाईँ त, यसो एक दुईचोटि हारिदिएर यसो खुसी बनाइदिए नि हुन्छ नि।
हेरौँ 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 हेरौँ, कतिवटा बाँकी छ।
एकदम दिमाग लाउनुपर्छ यसलाई फेरि। म त आजकल के भयो होला, दिमाग लाउनै नसक्ने भएको छु त।
सक्यो गेम।
कस्तो हुनुहुन्छ हेर्नुहोस् न, त्यत्रो खाइदिनु भएर आखिरीमा जता चाले पनि चेक चेक पऱ्यो, यता गयो उता उठले खान्छ, यता गयो भने उठले खान्छ, यो चाले पनि उठले खान्छ, जता ततैबाट तिन चारतिरबाटै मलाई ट्र्यापमा पारेर खाइदिनु भयो।
मेरो एउटा सक्यो।
यसो एक दुईवटा गेम त यसो हारिदिनु भयो नि हुन्छ नि, एक दुईवटा गेम त छचोटि भयो, यसो त छक्कै हानिसकेँ मैले।
छचोटि भयो, छचोटि।
यो डेली अब यो डेली खेलेर म मेरो दिमाग बढाउँछु। अब भएन यस्तो, यो मेरो भेजात भयो यहाँ। छचोटि हारिसकेँ त मैले, कम हो त।
टेक्निक टेक्निक।
आमामामामा, एकचोटि पनि हारिदिउँ भनेर नहारिदिने, तपाईँ फेरि त्यस्तै।
यति हो, यति हो।
यति त हो। बाघचाल खेलौँ ल, बाघचालमा त मैले तपाईँलाई हराउँछु।
नै नै नै, भयो भयो भयो, त्यो गेम सकिँदैन त्यो।
आफूले हार्ने गेम चाहिँ खेल्न त्यस्तो झ्याउ लाग्छ।
यो गेम चेसको लागि हो, बादशाहको लागि होइन।
बाघचालमा दुईचोटि खेलेको थिएँ, मैले जितेको थिएँ, अनि मैले जिते भएर चाहिँ आफूले हार्नु भएर चाहिँ खेल्न झ्याउ लाग्यो।
त्यो नलेजै छैन त्यसको। त्यो यो चेस
त्यो चेसभन्दा पनि यो पावरफुल छ, चेस जस्तै हो त्यो बाघचाल।
त्यो त सक्यो, त्यो सक्यो त।
8:15 भयो, अब खाना खाऊँ।
अब यो हेरौँ भिडियो।
खाना पनि खाइयो साथीहरू है। अब खाना खाएपछि त म त किन किन लट्ठ पर्छु, प्यात्त परिहाल्छु है। ल आजको दिन पनि यस्तै गरेर बित्यो मेरो चाहिँ। हजुरहरूको कस्तो भयो है? हजुरहरूको चाहिँ राम्रै भयो भन्ने आशा गर्छु। मेरो पनि राम्रै रह्यो आजको दिन चाहिँ। र मेरो आजको यो भ्लग पनि हेरिदिनु भएकोमा thank you very much. Bye bye, see you in next vlog. हेर्दै गर्नु होला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। सब्सक्राइब गरिदिनु होला।
Subscribe to my channel.